जनधन भनौँ न, सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा, कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्न पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामाजिक बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार मैले निस्किने पनि अनुमति मागेँ सभापतिज्यू।
माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई यो समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र उहाँ आफ्नो समयको अलिकति पाबन्दी भएको हुनाले उहाँ जान लाग्नु भएको छ र पुनः फेरि धन्यवाद। धन्यवाद। अब म माननीय सदस्यज्यूहरूको आफ्नो केही जिज्ञासाहरू, केही सुझावहरू भएमा राखिदिन हुन लागि अनुरोध गर्दछु। हजुर, त्यहीँबाट सुरु गरौँ ल। उदयबहादुर, माननीय उदयबहादुर बोहरा, संक्षिप्तमा अलिकति पोइन्ट बाई पोइन्ट राख्नुहोस् है, व्याख्या नगर्नुहोस्। अलिकति आज हाम्रो पनि समय अलिकति छ, समय अलिकति पाउनु उता कार्यक्रममा जानुपर्ने भएको होला, अलिक छोटो छ हाम्रो पनि समय।
माननीय सभापतिज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय सबभन्दा पहिला यो हाम्रो समितिको अनुरोधलाई स्वीकारेर गृहमन्त्रीज्यू आफै स्वयं यहाँ उपस्थित हुनुहुन्छ। यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। र यसमा खास गरेर मैले सरसर्ती पोइन्ट वाइज समस्याहरू चाहिँ नेपाल पनि जोखिमयुक्त छ भन्ने कुराहरू पनि आइसक्यो र यो मध्येमा चाहिँ खास गरेर यो विश्व नै आक्रान्त छ। मानिसहरू बसोबास गर्ने पृथ्वीको 1/4 जमिन विभिन्न विपद चाहिँ जोखिममा छ, विपद जोखिममा चाहिँ रहेको छ र विश्वको 3/4 जनसङ्ख्या अनपेक्षित प्राकृतिक विपदले बेहोर्दैछ, जसको कारण यो अल्पविकसित मुलुकहरू, विकासोन्मुख मुलुकहरूलाई बाह्य सहयोगको आवश्यकता पर्छ। अघि नै पनि यहाँ कुरो आयो, गैर सरकारी संस्थाहरू विभिन्न चाहिने के अरे तपाईँको चाहिने के अरे यो एनजिओ आइएनजिओहरू भन्ने कुराहरू, र यसले के देखाउँछ भनेदेखिलाई हामी बाह्य सहयोग लिएर हामी परनिर्भरतातिर चाहिँ के अरे गइरहेका छौँ। यो समस्या चाहिँ के अरे हामी कहाँ छ। त्यसैले यसको चपेटामा खास गरेर चाहिँ तपाईँको अल्प विकसित मुलुकहरू र खास गरेर एउटा जुन एउटा निर्धन समाज हो, समाजमा चाहिँ जुन एउटा कमजोर समाज हो, यसको चपेटामा चाहिँ उनीहरू परिरहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन भन्दाखेरि पनि यसलाई दीर्घकालीन रूपमा समस्या आउनुभन्दा अगाडि नै हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ। समस्या आइसकेपछि अपनाउने उपायहरू त आफ्नो ठाउँमा छ, होइन छ, तर पनि पश्चिम रुकुमका कुराहरू आए, सल्यानकै कुराहरू आए र हामीले अहिले पनि त्यहाँ उनीहरूको जुन बसोबासलाई व्यवस्थित गर्न सकिरहेको अवस्था छैन। हिउँदमा पनि उनीहरू जाडोले कठ्याङ्ग्रिए, विभिन्न झाडापखालाले चाहिँ त्यहाँ असाध्यै आक्रान्त चाहिँ के अरे बनायो उनीहरूलाई। अब बर्खा आउँदैछ, अब बर्खा लाग्दैछ, होइन। त्यसकारण यो कहाँनिर कुन चिजले चाहिँ यहाँ त आयो विभिन्न चाहिँ तपाईँको चाहिँ अब कानुनी समस्याहरू, तर कानुनी समस्यालाई समाधान गर्नको लागि एउटा फर्स्ट ट्र्याकको बाटो चाहिँ खोज्नुपर्छ भन्ने हो। र अर्को चिज के हो भनेदेखिलाई अब हामीसँग विशेष जोखिम न्यूनीकरण व्यवस्थापनको हामीसँग ऐन पनि छ 2074, नियमावली 2076 पनि छ र जोखिम न्यूनीकरण गर्नको लागि राष्ट्रिय रणनीतिक कार्ययोजना 2018 देखि 2030 को पनि व्यवस्था चाहिँ छ हामीसँग, होइन। प्रधानमन्त्रीको अध्यक्षतामा विकास जोखिम न्यूनीकरण, विपद जोखिम न्यूनीकरण व्यवस्थापन राष्ट्रिय परिषद पनि छ हो। अनि गृहमन्त्रीज्यूको अध्यक्षतामा यो समिति पनि छ, कार्यकारी समिति पनि छ। तर यो के हो भन्नुहुन्छ भनेदेखिलाई अब यसमा हामीले यो समितिले, यो बडीले काम त गरेको छ, नगरेको होइन, तर पनि जुन चिज चाहिँ हामीले न्यूनीकरण विपद व्यवस्थापनको क्षेत्रमा अपेक्षित जुन सफलता हामीले चाहिँ प्राप्त चाहिँ के गर्नुपर्ने थियो त्यो सफलता चाहिँ प्राप्त गरेको चाहिँ देखिँदैन। त्यसो भएको हुनाले यसलाई हामीले कसरी अगाडि चाहिँ बढाउन सक्छौँ, कसरी यसलाई चाहिँ के सक्षम र सबल बनाउन सक्छौँ भन्ने कुरालाई म सामान्यतया म यहाँ सरसर्ती केही कुराहरू चाहिँ राख्न चाहन्छु। सभापतिज्यू, विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा सबै प्रदेश र स्थानीय सरकार उत्तिकै सक्षम छन् कि छैनन्? यो कुरा सङ्घ मात्रै होइन, उनीहरू कति सक्षम छन्, यिनीहरूको संस्थागत क्षमता विकास गर्न जरुरी छ कि छैन, यतातिर हामीले हाम्रो ध्यान जान जरुरी छ। जस्तै यहाँ वडाहरूमा एउटा यो फायर दमकलका चाहिँ कुराहरू आए होइन। त्यसो भएको हुनाले हामीले जबसम्म ग्रासरुट लेभलमा जसलाई हामी स्थानीय सरकार भन्छौँ उनीहरूको क्षमता विकासलाई चाहिँ के हामीले जबसम्म चाहिँ सुधार्दैनौँ, अपग्रेडिङ गर्न सक्दैनौँ, तबसम्म चाहिँ यिनी चिजहरू माथिबाट चाहिँ मात्रै चाहिँ भएर हुन्छ जस्तो मलाई लाग्दैन। अर्को, यो बहुविपद जोखिममा रहेको नेपालमा यसमा हामीले गर्नुपर्ने विपद उत्थानशील विकासको माध्यमबाट दिगो विकास लक्ष्य प्राप्तिलाई यथाशक्य सुनिश्चित गर्न हाम्रो ध्यान कति गएको छ। दोस्रो, विपद जलवायु परिवर्तनबाट पर्ने प्रतिकूल प्रभावको सामना गर्न क्षमता विकास गर्नुपर्ने त्यो क्षमता हामीसँग कति विकास भयो र यसमा कहाँनिर चाहिँ के हामी चुकेका छौँ। तेस्रो चिज, नियमित विकास प्रक्रियालाई विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलनलाई समाहित गर्नुपर्ने हामीले त्यो गऱ्यौँ कि गरेनौँ, हामी त्यो दिशातिर उन्मुख छौँ कि छैनौँ। अर्को, सरकारी, गैर सरकारी तथा निजी क्षेत्रको स्रोतलाई यसमा परिचालन गर्न हामीले सक्यौँ कि सकेनौँ, ल गर्नुपर्ने आवश्यकता हो कि होइन, यसको पहिचान गर्न जरुरी छ। दोस्रो, विपद अनुसन्धान प्रवृत्तिको विकास, मानव संसाधन विकास, पूर्व सूचना प्रणालीको विकास, जलवायु अनुकूलन तथा ऐन नियमावली र कानुन र कार्ययोजना कार्यान्वयन कतिको भयो, भएन भने किन भएन, कसबाट भएन, सङ्घबाट भएन कि प्रदेशबाट भएन कि स्थानीय सरकारबाट भएन, यसलाई खोजबिन हुन जरुरी छ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले हामीले अब यस्ता धेरै चाहिँ कमी कमजोरीहरू गल्ती कहाँनिर चाहिँ गरिरहेका छौँ, सङ्घले गरेको छ, प्रदेशले गरेको छ, स्थानीय तहले गरेको छ, यसलाई चाहिँ हामीले पहिचान गर्न जरुरी छ। र अर्को, यसको समस्या समाधान गर्नको लागि फेरि पनि के हो भनेदेखिलाई राजनीतिक इच्छा शक्ति हुन जरुरी छ। माननीय मन्त्रीज्यू, गृहमन्त्रीज्यूले भन्नुभएको छ, राजनीतिक इच्छा शक्ति चाहिँ भएन भनेदेखिलाई यिनी कुनै पनि कामहरू अगाडि बढाउन सक्दैनौँ। धन्यवाद, त्यति हो मेरो सुझाव।
धन्यवाद। माननीय मोहम्मद खालिद।
अहिले नेपाल चाहिँ सबै हिसाबले जोखिम युक्त मुलुकको रूपमा आएको छ। यो क्लाइमेट चेन्जको हिसाबले अहिले चाहिँ विगतमा पानी नपरेको ठाउँमा अहिले वर्षा हुने र पानी परेको ठाउँमा चाहिँ वर्षा नहुने खडेरी आएको छ। त्यो कुरा चाहिँ यहाँहरूलाई थाहा भएकै विषय हो। र यो विशेष गरी भूकम्प, बाढी पहिरो, सुक्खा, आगलागी, चट्याङ जस्ता चाहिँ विपदसँग सम्बन्धित विषयले चाहिँ हामीलाई आक्रान्त तुलाएको छ। अनएक्सपेक्टेड घटनाहरू चाहिँ भइराखेको अवस्था छ। र यो भूकम्पीय हिसाबले अब मैले भनिराख्नु पर्दैन, 11औँ स्थानमा छ भने वातावरणीय परिवर्तनका हिसाबले यो क्लाइमेट चेन्जको जोखिम रिस्कको हिसाबले हामी चौथो स्थानमा छौँ। त्यस्तै जल उत्पन्न प्रकोपको हिसाबले 31 स्थानमा छौँ र समग्र विपदको दृष्टिकोणले चाहिँ वर्ल्डमा चाहिँ हामी 20औँ जोखिमयुक्त मुलुकमा चाहिँ हामी पर्छौँ। त्यो हिसाबले चाहिँ ज्यादै नै हामी भल्नरेबल हिसाबमा चाहिँ रहिरहेको छ। त्यसले गर्दाखेरि सडक दुर्घटना को चाहिँ 7.8% चाहिँ वार्षिक हिसाबमा वृद्धि भइरहेको छ र प्राकृतिक तथा गैर प्राकृतिक विकोपको यो कारणले गर्दाखेरि जिडिपीमा समेत चाहिँ ह्रास भएको छ, किनभने राहत उद्धारमा र अरू कामहरूमा चाहिँ खर्च गर्नुपर्ने र विकास निर्माणमा चाहिँ हामीले खर्च गर्न नसक्ने अवस्थाले गर्दाखेरि यो विपद चाहिँ नेपालको लागि एकदमै चुनौतीको विषय भएर आइरहेको बेहोरा पनि म समिति समक्ष जानकारी गराउन चाहन्छु।
यो 2070देखि 69सम्मको करिब 10 वर्षको चाहिँ आकलन हेर्ने हो भने मान्य सांसदज्यूहरू 41 अरब 60 करोड क्षति भएको भन्ने अनुमान छ। यो चाहिँ मानवीय क्षतिको त कुनै मूल्य भएन, अरू चौपाया, अरू अनाजहरू लगायतको इन्फ्रास्ट्रक्चरहरू ड्यामेजको हिसाबले चाहिँ ज्यादै ठुलो क्षति चाहिँ नेपालले बेहोरी राख्नु परेको अवस्था छ। र अहिले 2080 वैशाखदेखि अहिले 81 वैशाख 20 गतेसम्मको डेटा म यहाँ राख्ने अनुमति चाहन्छु। यो बाढी पहिरो भूकम्प लगायतका प्राकृतिक जोखिमबाट चाहिँ एक वर्षमा चाहिँ 63 जना र आगलागी अहिले भइराखेको छ। अहिले हेऱ्यो भने पनि 40-50 ठाउँमा चाहिँ आगलागी भइराखेको अवस्था छ। त्यसमा 26 जना यस वर्षमा चाहिँ आगलागी डढेलोबाट चाहिँ 26 जना नेपाली नागरिकले चाहिँ विभिन्न स्थानमा चाहिँ मृत्युवरण गरिराखेको अवस्था छ। त्यो क्षतिको हिसाबले अब यो गाई भैँसी र अन्न चाहिँ पनि निकै क्षति भएको छ। यो हिसाबले चाहिँ करिब 1 अरब 23 करोडको चाहिँ क्षति भएको भन्ने प्रारम्भिक आकलन चाहिँ हामीले गरेका छौँ। त्यो सम्बन्धित मन्त्रालयहरूले त्यो क्षतिको आकलन गरिराख्नु भएको छ। यो सडक दुर्घटनातर्फ पनि त्यतिकै गम्भीर हिसाबले चाहिँ भएको छ। धेरै सडक दुर्घटनाका घाइतेहरू देखिनु भएको छ। यो 10 वर्षको आकलन 70देखि 79 80सम्मको डेटामा हेर्दाखेरि यो 22,822 जनाको चाहिँ मृत्यु भएको छ यो सडक दुर्घटनाको कारणले मात्रै। यो घाइते हुने त्यस्तै 48,616 जनाको चाहिँ घाइते भइराख्नु भएको अवस्था छ। त्यस्तै अहिले एक वर्षमा हेर्ने भने सडक दुर्घटनाबाट 1547 जना प्रतिदिन चाहिँ 7 जनाको डेथ चाहिँ सडक दुर्घटनाको कारणले भइराखेको चाहिँ अनुपात मैले यहाँ व्यक्त गर्न चाहन्छु। त्यस्तै गम्भीर घाइते चाहिँ 4147 जना गम्भीर घाइते भइरहेको अवस्था चाहिँ छ सडक दुर्घटनाको हेर्दाखेरि। अब मान्यज्यूहरू, यो अब सबै नीतिगत व्यवस्था पनि छ, कानुनी व्यवस्थाहरू पनि छन्। स्थानीय सरकार सञ्चालन ऐन छ हामीसँग विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन छ। त्यो बमोजिम नेपाल सरकारले गृह मन्त्रालयले काम गरिरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ कोअर्डिनेटेड हिसाबमा चाहिँ आफ्नो छन्। एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ राष्ट्रिय परिषद छ, कार्यकारी समिति सम्माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा। आजै हामीले 3 बजे यही आगलागीको विषयहरूलाई अब कसरी जाने, वे फरवर्ड हामी कसरी जाने, तत्काल राहतको लागि रकमको सन्दर्भमा पुनरावलोकन गर्नुपर्छ कि अथवा यो अस्थायी वासस्थान निर्माणको लागि पनि हामीले केही राहत रकमहरू दिनुपर्छ कि भन्ने हिसाबमा चाहिँ आज हामी कार्य समितिको बैठक पनि आमन्त्रण गरेका छौँ, जुन माननीय गृहमन्त्रीज्यूको संयोजकत्वमा हुन्छ। त्यस्तै देशभरि नै घटेका घटनाहरूको एकुमुलेट डाटा लिने 24 घन्टा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी छ, गृह मन्त्रालयमै छ। त्यो मार्फत चाहिँ ड्यामेज चाहिँ को कुरा चाहिँ इमिडिएट आउँछ र त्यो बमोजिम चाहिँ इमिडिएट एक्सन लिने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति हुन्छ, त्यसलाई एक्टिभ गराउने काम चाहिँ मन्त्रालयले गरिराखेको छ। र त्यस्तै प्रदेशमा पनि माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा कमिटी छ, प्रदेशको आपतकालीन कार्य सञ्चालन केन्द्र छ र स्थानीय तहमा पनि स्थानीय तहको प्रमुखको अध्यक्षतामा नगर प्रमुख अथवा अध्यक्षज्यूको अध्यक्षतामा चाहिँ विपद व्यवस्थापन समिति भन्ने छ। त्यहाँ पनि स्थानीय तहमा चाहिँ कार्य सञ्चालन केन्द्र छ। यी सबै चाहिँ हिसाबमा स्थानीय तह, प्रदेश सरकार र सेन्ट्रलको गृह मन्त्रालयको चाहिँ फोकल कुरा तिनै तहको सरकारको कोअर्डिनेटर हिसाबमा काम गर्नलाई प्रमुख जिल्ला अधिकारीले समयअनुसार मिटिङ गर्ने, क्षतिको मूल्याङ्कन गर्ने, पीडितलाई चाहिँ एकदम राहत दिने, समन्वय गर्ने कामहरू गरिराख्नु भएको अवस्था पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अहिले जुन डढेलोको विषयमा धेरै क्षति भएको कुरा छ, त्यसमा चाहिँ हामीले तत्कालै विवरण लिएर त्यहाँ चाहिँ 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराउने भन्ने सरकारको नीति छ। त्यो बमोजिम चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले तत्तत् परिवारलाई चाहिँ 15 देखि 20 हजार रुपियाँ चाहिँ उपलब्ध गराइराख्नु भएको छ। र अस्थायी वासस्थानको लागि चाहिँ हामीले यो कार्यविधि र नियमावली संशोधन गरेर त्यो अनुसारको व्यवस्थापन 50,000 दिने भन्ने हाम्रो माननीय गृहमन्त्रीज्यू पनि मन्त्री परिषदमा छलफल भइरहेको छ। अब पनि त्यो हिसाबमा चाहिँ हामीले हाम्रो कार्यविधिलाई संशोधन गरेर अगाडि बढाउने हिसाबमा चाहिँ अगाडि बढेका छौँ। माननीय सभापतिज्यूले अहिले आफ्नो धारणा राख्ने सन्दर्भमा यो जाजरकोट, रुकुम लगायतका ठाउँहरूमा गएको भूकम्पको अस्थायी चाहिँ बस्ने ठाउँ बनाउने सन्दर्भमा चाहिँ निजी घर बनाउने कुरा छ। यसमा चाहिँ कार्यविधि हामीले करिब करिब कम्प्लिट गरिसकेका छौँ। यसमा चाहिँ 6 लाख, 5 लाख र 4 लाख त्यो चाहिँ नै हिमाल पहाड तराई भनेर चाहिँ त्यसरी सहयोग चाहिँ उपलब्ध गराउने भन्ने छ। र त्यस्तै नियमावलीमा संशोधन गर्ने पनि गरेका छौँ, किनभने लागत साझेदारीमा गर्ने र त्यस्ता खालको विपद भूकम्पको चाहिँ बाट क्षति भएकोमा निजी आवास बनाउनको लागि सङ्घीय सरकारबाटै चाहिँ नगद अनुदान दिएर गराउने भन्ने काममा पनि लागिसकेका छौँ। यो कार्यविधि र नियमावली चाहिँ स्वीकृतिको अन्तिम चरणमा रहेको कुरा पनि म यो समिति समक्ष जानकारी गराउन चाहन्छु। अब यति भनिरहँदा फेरि हामीसँग धेरै च्यालेन्जेसहरू पनि छन्, मान्य ज्यूहरूलाई विषय थाहा पनि छ। यो विपद व्यवस्थापन सम्बन्धी सबै पक्ष र क्षेत्रहरूको बुझाइमा चाहिँ कमन साझा धारणा बन्न सकिरहेको छैन। यो दृष्टिकोण अलग अलग रहेको पनि छ। त्यसले काम गर्दाखेरि कहिलेकाहीँ डुप्लिकेसन पनि हुने, काममा एकरूपता नहुने, कन्फ्युजन हुने कारणले गर्दाखेरि इमिडिएट एक्सन लिन र निर्माणमा चाहिँ हामीले चाहे बमोजिमको काम गर्न सकेको अवस्था पनि छ। त्यस्तै हामीले सङ्घीयताको तीन तहको कुराहरू गऱ्यौँ। कहिलेकाहीँ राहतमा चाहिँ डुप्लिकेसन हुने, प्रदेश सरकारको एउटा धारणा हुने, स्थानीय तहको चाहिँ अर्कै हुने र सङ्घ सरकारको बिचमा चाहिँ कोअर्डिनेसन टाइममा नहुँदाखेरि पनि र सहकार्य नहुँदाखेरि पनि यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। त्यस भएर कमन धारणा र सहकार्य हुनुपर्छ भन्ने चाहिँ मन्त्रालयको कुरा चाहिँ म पनि यहाँ राख्न चाहन्छु। त्यस्तै यो प्रदेशमा गोदाम घर तथा मानवीय सहायताको सञ्चालन एवं स्तरोन्नति, हामीले गोदाम घरको कन्सेप्टहरू र चाहिँ अहिले नचलिराखेको एयरपोर्टहरूलाई चाहिँ हाम्रो एउटा वेयर हाउसको रूपमा विकास गरेर तत्त ठाउँहरूबाट चाहिँ सामानहरू चाहिँ ढुवानी गर्ने हेलिकप्टरबाट अथवा अरू चाहिँ साधनबाट भन्ने छ। त्यो पनि हाम्रो मातहत छैन, तर त्यसमा चाहिँ काम गर्नुपर्छ। त्यो पनि हाम्रो लागि च्यालेन्ज छ। अर्को चाहिँ अलिअलि दक्ष जनशक्तिको पनि, रिसोर्सको पनि, यो हाइटेक टेक्नोलोजीको पनि हामीसँग उपकरणहरूको अभाव छ। अहिले कस्तो छ भने हजुर, यो हामी धेरै अरू अरू देशहरूमा देखिरहेछौँ, आगो लागि यो डढेलो नियन्त्रणको लागि हेलिकप्टरहरूबाट आगो निभाउने चाहिँ हामी देखिरहेछौँ। तर रिसोर्सको कारणले हामी चाहिँ अथवा त्यो उपकरणको व्यवस्था भइदिए हुन्थ्यो भन्ने मन्त्रालयको अपेक्षा छ। माननीय मन्त्रीज्यूले क्याबिनेटमा पनि त्यो कुराहरू गरिसक्नु भएको छ। समितिले पनि यसमा चाहिँ चासो दिएर हामीलाई नेपाल सरकारलाई चाहिँ केही आदेश भयो भने, निर्देशन भयो भनेदेखि चाहिँ हामीले बजेट एलोकेट गर्नलाई सजिलो हुन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। अर्को यो फाइनेन्सियल ग्याप, यो मोबिलाइजेसन गर्नको लागि चाहिँ विपदमा काम गर्ने, तर पछि चाहिँ नि फेरि विपद सकिएपछि चाहिँ नि विभिन्न इन्भेस्टिगेसन हुने कारणले गर्दाखेरि पनि ब्युरोक्रेसीले चाहिँ काम गर्नलाई अलिक अप्ठ्यारो मानेको अवस्था छ। खालि मैले च्यालेन्जेसको कुराहरू पनि मात्रै यहाँ गर्न लागेको, अलि डिटेल कुरा चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नुहुनेछ। र अहिले मैले यहाँ राख्ने विषय भनेको के छ भन्दाखेरि विपद व्यवस्थापनसँग सम्बन्धित ऐन कानुनहरूको हामीले परिमार्जन गर्नुपर्नेछ। त्यो बमोजिम चाहिँ हामीले कामहरू पनि गरिरहेका छौँ। त्यो चाहिँ टाइमली चाहिँ होस् भन्ने विषयमा चाहिँ समितिको साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। त्यस्तै मैले अगाडि राखिहालेँ, यो विपदको कुरामा चाहिँ रिसोर्सको लिमिटेसन्स, बुझाइको चाहिँ कमी र स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको चाहिँ रिसोर्स एलोकेसनमा चाहिँ एकरूपता नहुने, त्यसो कुनले चाहिँ कुन अगाडि बढ्ने त रिसोर्स खर्च गर्ने विषयमा भन्ने कुरा चाहिँ स्पष्ट नहुँदाखेरि चाहिँ हामीले काम गर्ने चाहिँ अलिक गाह्रो भएको छ। त्यो चाहिँ त्यसमा पनि समितिले बृहत छलफल गरेर हामीलाई एउटा निर्देशन प्राप्त भयो भने त्यो काम गर्न पनि सजिलो हुन्छ भन्ने।
दमकल, पम्पिङ सेट आदि इत्यादिको व्यवस्थाका कुरा गरिराखेका छौँ। यो हामीलाई थाहा हुनु पर्यो कि थाहा छँदैछ होला कि मधेसमा विशेष गरी अहिले पानीको लेयर एकदम तल गएको छ र पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यस बारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो। दोस्रो नम्बर, यो नेपालीहरूको ज्यान जाने एउटा माध्यम हाम्रो ट्राफिक यो सडक दुर्घटना पनि हो। अनि त्यहाँ दुईवटा मूल कुरा आएको छ, जनशक्तिको अभाव र प्रविधिको कमी। त्यतातिर हाम्रो कतिको ध्यान गएको छ या भइरहेको छ, त्यो सायद यसमा पर्छ कि पर्दैन होला। तेस्रो, महोत्तरी जिल्ला मठियानी 6 मा अगलग्गीबाट जुन परिवारहरू विस्थापित भए तिनीहरूको व्यवस्थापनको लागि केही भइरहेछ कि छैन? त्यो जग्गा पहिलादेखि नै सायद गुठीको थियो, त्यस्ता कुराहरू आइरहेको छ। 25 वर्ष पहिला पनि केही घटनाहरू त्यहाँ घटेका थियो र केही तर्फबाट के आइरहेको छ भन्ने यिनीहरूको बास यहाँ हुँदैन। यदि तिनीहरू नेपाली नागरिक होइन भन्ने कहाँका नागरिक हुन् त्यहाँ पुर्याइदिनु पर्यो ससम्मान। यदि नेपाली नागरिक हुन् भन्ने नेपाली नागरिकको व्यवस्थापन राज्यकै जिम्मेवारी छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
माननीय विष्णु कुमारी सापकोटा।
मान्य सभापतिज्यू, मान्य उपप्रधान।